सोनुवा के स्ट्रिंग सेट में हम नृत्य करें। एकदम और प्रतिभा सब बाकी छै। आ देखै छियै कि नगरपालिका 2 के वहाँ से प्रसाद वितरण के भी कार्यक्रम छै। गीत के बोल छै जहिया से 16 से हम 17 में पुगलिए, क्या तो मानव छै, मानव चोला से एक उमेर से लेके दोसर उमेर।
अन्त गर्दै विश्व आदिवासी जनजातिको अख्तियारलाई सुनिश्चित गर्न संयुक्त राष्ट्र सङ्घीय महासभा आदिवासी अधिकार र सम्बन्धित।
घोषणापत्र पारित गरेको छ। यही मिति 2064 भाद्र 27 गते राष्ट्रसङ्घको 61औं महासभा मतदान मार्फत घोषणापत्र पारित गर्दा हम एकटा जे कि श्रम संगठन ILO 169 UND जे कि आदिवासी जनजाति जे कि मिलाकार व्रत रेल बखत में रहै छै। ई कार्यक्रम के सभापति महोदय एना करके इसका जाने बुझे वाला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबके हमर तरफ से नमस्कार करै छी। हेलो, जे कि हमरो के ई आदिवासी जनजाति।
बारे में एकटा सड़क नाटक ई एकटा मोतियाई चौक में शाम के 7:30 बजे शुरू होए वाला छै। तो हेतु ओकरो जानकारी कराए तर में एकटा रेकर्ड मनोरंजन के
मनोरंजन लेवे किया तो जितिया महोत्सव के उपलक्ष्य में जो अपनी नृत्य तरफ रिकॉर्डिंग तरफ जा रहल छै और सो डांस में रिकॉर्ड करे आबि रहल छै।
जाइले ताकै छै ई हमर प्राण, जाइले ताकै छै हमर ई प्राण।
खोरिया टोल। Hello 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 hello. अब कुछ दुईटा मात्र सो डान्स सब सबके समक्ष छै, ते हेतु यहाँ सब एकदम धैर्य धारण करबे। हमर निर्णायक मंडली सब अब निर्णय।
हाम्रो जितिया थारूको
10,000।
काका नमस्कार।
नमस्कार।
जितिया पर्वको महत्त्व भनिदिनुहोस् न।
मतलब जुन हाम्रो थारूको उत्पत्ति भयो, हाम्रो सुरुवातमा यो जुन जितमान हुन्छ त्यसको पर्व जब सुरु गर्दा शनिबारको दर खाने दिन हुन्छ अनि आइतबारको व्रत लिन्छ भनेदेखि त्यो सुरुवात गर्ने हो।
जस्तो यो आज जस्तो शनिबार दर खाने, आइतबार व्रत लिने जुन अवसर छ नि, कति लामो समयपछि मात्र यो अवसर पाउनुभयो।
धन्यवाद।
17 वर्ष
लगभग
अब हम सबके
लगभग
17-18 वर्षमा आउँछ
समक्ष में कुछ सो डांस सब मात्र शेष रहल छै, किया तऽ निर्णायक मंडल सब
यो 17-18 वर्षसम्म हाम्रो सुइद भन्छ, सुइद लागेको यसपालि।
त्यो व्रत उठाउनु पाउँछ त्यतिखेर।
निर्णय में व्यस्त छै और कुछ समय के बाद जितिया महोत्सव में
त्यतिखेर नयाँ नयाँ केटीहरू गर्छन्, बिहे भएको,
बिहे भएको, बिहे नभएकोले गर्न
बिहे भएको
बिहे भएको
पाउँदैन,
यो व्रत बिहा नभएकोले गर्दैन।
सब चले
गर्दैन,
गर्दैन।
उ सबके प्रति भेट रहल
बिहा भइसकेपछि
बिहे भइसकेले मात्रै त्यो व्रत लिन पाउँछ।
हेतै कि निर्णायक मंडल कथन कदाचित हमर नाम तऽ
लिन पाउँछ।
ए यो 17 वर्षपछि अब जसले यो पल्ट लिन पायो अब हर साल लिन पायो होइन?
पहिला, दोसरा या तेसरा नहीं राखैले
हजुर, हर साल
हर साल लिन पायो,
छुटल छै।
लिन पायो,
यो साल लिन नपाएकोले पाएन,
ते हेतु यहाँ सबके फिर से हम निर्णय के
पाएन।
पाएन,
ओर लजा रहल छियै।
कि अर्कोपल्ट पनि शनिबारको दर खाने आइतबारको
किया तऽ अब हम सबके
हजुर,
व्रत बस्ने
बस्ने
सो डांस मात्रै बाँकी छै।
जुर्यो भने पायो होइन?
पायो।
पायो पायो।
सो डांस में हम त्रियुगा नगर पालिका वार्ड नम्बर 2 के
त्यसरी हुन्छ हाम्रो जितिया पर्वको सुरुवात गर्ने।
यो फेरि
सोइमा
यो व्रत चाहिँ किन लिइन्छ?
के बहिन सबके हम मंच में आमंत्रण करै छियै।
यो अब त्यही हो, आफ्नो के अरे जुनसुकै चिजमा घटना हुँदाखेरि थोरै दिन जितिया पार मतलब सुरुवात गरेको हुनाले बाँचियो, जोगियो
अनिशा और बीना राजधानी के अपन प्रतिभा दिखाई के लेल मंच में आमंत्रण करे।
यो श्रीमान मेरो सुरक्षित रहोस्, मेरो छोराछोरी सुरक्षित रहोस् भनेर यो व्रत लिए,
भनेर व्रत लिन्छ।
घर परिवारको चाहिँ नि सुरक्षाको लागि, दीर्घायुको लागि होइन?
दीर्घायुको लागि व्रत लिन्छन्।
दीर्घायुको लागि यो व्रत लिएको हुन्छ।
यो व्रत कसरी सुरु हुन्छ त?
टेक्निशियन साथी के उन सबका गीत दिलदार सबरिया बजाबे के लेल हार्दिक अनुरोध करै।
सुरु कसरी हुन्छ? जस्तो शनिबारको दिन कसरी सुरु हुन्छ?
होइन, यसो छ, सुरु मतलब जुन नयाँ मान्छे हुन्छ बिहे भएको, त्यो शनिबार दर खान्छन्, कुन साल पर्छ, यसपालि 17 वर्षसम्म परेको छ, 17 वर्ष पछाडि यसपालि शनिबार दर खाने दिन भयो, तिथि अष्टमी सप्तमी तिथि पर्यो दर खाने, अष्टमी तिथि पर्यो, फेरि आइतबार पर्नुपर्छ,
अष्टमी तिथिमा, अष्टमी तिथि पर्यो भने शनिबारको दिन, त्यो दिन मात्रै त्यो व्रत लिन पाउँछ।
ए शनिबारको दिन अष्टमी तिथि पनि पर्नु
होइन,
तिथि पर्नु पर्यो,
पर्यो।
सप्तमी तिथि पर्नु पर्यो शनिबार।
सप्तमी
सप्तमी र अष्टमी,
अनि भोलिपल्ट व्रत लिने अष्टमी तिथि हो।
ए व्रत लिने अष्टमी, दर खाने सप्तमी,
अष्टमी तिथि सप्तमी
सप्तमी
अनि शनिबार दर
पर्नु पर्यो,
हुनु पर्यो,
खाने, आइतबार व्रत लिने,
शनिबारको दिन दर्ता हजुर
लिन
त्यो मिल्नु पर्यो होइन?
मिल्नु पर्यो।
मिल्नु पर्यो, तिथि मिल्नु पर्यो।
त्यो नमिलेपछि त्यो व्रत लिन पाउँदैन
नयाँले चाहिँ
नयाँले,
नयाँले चाहिँ।
अब यो पुरानो
पुरानो त अब गरिरहन्छ, पुरानो त अब गरिरहन्छ अर्को सालदेखि।
पुरानोले त अब व्रत लिइसकेपछि उसले उसको चलिरहन्छ।
व्रतमा के यो पूजाहरूको विधि प्रक्रिया कस्तो हुन्छ काका?
पूजाहरूको विधि प्रक्रिया भनेको भनौँ न, जितमान भन्छ हाम्रो, जितमानको पूजा भगवान विष्णुकै
पूजा जितमानको पूजा गर्छ।
जितमान
पूजा हुन्छ।
जितमान भनेपछि सूर्यको पुत्र हो,
सूर्यको पुत्र जितमान हो, त्यसैलाई पूजा गर्ने प्रचलन परम्परा।
जितमान हो मतलब जितमान पहिले केटाकेटीमा अब उसको बाबुै छैन, मान्छेहरू भन्दा बिना बाबुको छोरा भन्दाखेरि ऊ सूर्य आमाले के भन्यो, तेरो बाबु सूर्य हो, अब बाबु नजिक जान्छु भनेर जाँदा जाँदा पत्ता लागेन।
सूर्य भगवान हो,
पण्डितको रूप धारण गरेर छोरालाई दर्शन दिएर लु तिमी जाऊ भुवनमा, यो धरतीमा, यहाँ हाम्रो नजिक आउनु सक्दैन, तिम्रो जुन असोज तिथि आइतबारको पर्छन् सुरु गर्ने आइमा तिम्रो व्रत गर्छ, पूजा हुन्छ तेरो, तिम्रो त्यसैमा कल्याण छ भनेर आशीर्वाद दिएको सूर्य भगवान्ले हो।
सूर्य भगवान
यो खास पर्व चाहिँ महिलाहरूको हो जितिया।
महिलाहरूको यो पुरुषको यो पर्व होइन, महिलाहरूको पर्व हो।
महिलाहरूको
ए भन्छ पुरुषहरूले साथ मात्रै दिएको।
साथ मात्रै दिएको।
पुरुषहरू साथ दिने मात्रै हो, खर्च गर्ने जुन हुन्छ, खर्च गर्ने त पुरुषै हुन्छ।
महिलाले कहाँबाट ल्याउँछ त? अब खर्च दिने त हामी पुरुष। यो।